हामी लास्ट टपिकतिर आइपुगेका छौँ। फर्स्टमा हामीले जेसन भनेको यो बढी जसो जाभा स्क्रिप्टमा युज हुने कुरा हो। र फर्स्टमा जेसनको इन्कोड र डिकोड, जेसनलाई कसरी गर्छ इन्कोड र कसरी डिकोड गर्छ, म इक्जाम्पलकै इक्जाम्पल देखाइदिन्छु यहाँ। फर्स्टमा म यसलाई कपी गरेँ, यतिलाई हेर्नुहोस्। अब यसलाई हामीले के गर्छौँ, print r JSON decode dollar JSON decode run गरौँ यसलाई एकचोटि। यहाँ है नि अब्जेक्टमा आएर त तपाईँको के भयो भन्दाखेरि यस्तो यदि भ्यालु कतैबाट आइरहेछ भने त्यसलाई हामीले एरेको फर्मेटमा यसरी हामी आउटपुट निकाल्न सक्छौँ। भार डम्प गर्नुभन्दा पनि प्रिन्ट आर नै राम्रो देखिन्छ र यसलाई हामी के गरिदिन्छौँ, इको गरेर प्रिन्ट गरिदिन्छौँ र यसलाई हामी के गरिदिन्छौँ, रन गर्छौँ। यसरी आउँछ। जस्तै यो फर्मेटमा आयो नि, यो भनेको डिकोड गरेको है। अब अर्को हामीले यसलाई इन्कोड गर्नु पर्यो भने यही कुरा यहाँ छ, एरेमा डाटा भएको एरेमा भएको डाटालाई हामीले देखाउनु पर्यो भने कपी गर्नुहोस्। कपी गरिसकेपछि यसलाई यहाँ राखेर जेसन इन्कोड गरौँ। यसलाई हामी के गरिदिन्छौँ, रन गरिदिन्छौँ। हेर्नुहोस् त हाम्रो के जेसन फर्मेटमा आयो नि त। यो हामीले यदि भ्यालुलाई कहिलेकाहीँ उता एपिआई बनाउने बेलामा हामीले भ्यालुलाई रिटर्न गर्नु पर्यो भने जेसन फर्मेटमा त्यतिखेर यसरी रिटर्न गर्नुपर्ने हुन्छ। आएको आउटपुट आएको भ्यालुलाई हामीले यसरी एरे भ्यालुहरूले या कि जुनसुकै अब छ भने त्यसलाई यसरी हामी रिटर्न गर्छौँ। र अहिलेलाई यो कोर्स हामी यहीँ सकाउँछौँ र यो लगभग लगभग अन्तिम भिडियो नै हुनेछ। त्यसपछि हामीले अगाडिको यो यदि तपाईँहरू राम्रो रुचाइदिनु भयो, राम्रो कमेन्ट गर्नुभयो भने र केही सुधार्नु पर्ने कुरा छ भने सुझाव दिनुहुन्छ भने हामीलाई पनि प्रोत्साहन हुन्छ र न्यू टपिकमा र नयाँ टेक्नोलोजीमा हामी भिडियो बनाउन के गर्छौँ, ट्राई गर्छौँ र तपाईँहरूलाई रेगुलर अब यसरी नै भिडियो चाहिँ हामी अपलोड गर्छौँ। र तपाईँहरू पनि सब्सक्राइब गर्नुहोस्, बेल आइकन थिच्नुहोस्, नोटिफिकेसन चाहिँ फर्स्टमै गरेर तपाईँ लेटेस्ट टेक्नोलोजीसँग अवगत भइराख्नुहोस्। धन्यवाद। केही डिटेल्स थाहा पाउनुहुन्छ या केही डिटेल्स तपाईँलाई हामीबाट चाहनुहुन्छ भने र यो मैले पढाएको कुराले त्यतिले पुग्दैन भने तपाईँ केही अझै नलेज गेन गर्न चाहनुहुन्छ भने हामी डिटेल्समा दिएको हुन्छ, त्यहाँ तपाईँ एकचोटि सम्पर्क गर्नुहोला। धन्यवाद, नमस्कार।